र सबैजनालाई नमस्कार। आजको भिडियोमा हजुरहरूको लागि विशेष गरी एउटा पुरानो फार्ममा छु म। विशेष गरी यो फार्म कसरी बनाइएको छ, कति बाई कतिको कोठाहरू छ, के छ भनेर यो बङ्गुर पालनको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु। र यो फार्म मैले पहिले नै भनेको छु, पुरानो मोडलबाट बनाइएको छ। हजुरहरूले बनाउँदाखेरि यसैलाई आधार मानेर अलिकति मोडर्नाइज तरिकाले बनाउन सक्नुहुन्छ र मैले देखाउँदैछु हजुरहरूलाई। र यसरी विभिन्न कोठाहरूमा चाहिँ पार्टेसन गरेको छ। जस्तो यो दुईटा कोठा तपाईहरुले देख्न सक्नुहुन्छ, यो कोठा र यो कोठा चाहिँ यहाँ बिरेहरूलाई राख्न यानि कि भालेहरूलाई राख्नको लागि अलिकति यसको स्ट्रक्चर पनि अलिकति बढी छ। जस्तो यसको जुन चाहिँ यो चाहिँ हजुरहरूले यो देख्नुभएको छ, योपट्टिको साइड चाहिँ 6 फुट भनेर भन्ने कुरो आयो भने यतापट्टिको भाग चाहिँ हजुरहरूको यो 5 फुट भनेर आयो। र यहाँ चाहिँ एउटा ढोका पनि राखिएको छ। यसरी यो ढोका खोलिसकेपछि मैले भनिरहेको छु यो पुरानो मोडलको फार्म हो र हजुरहरूले यसबाट पनि केही जानकारी लिन सक्नुहुन्छ। र यतापट्टि दुईटा कोठाहरू, एउटा पानीको लागि कोठा छ उतापट्टि भने यतापट्टि दानाको लागि छ। र यसको सर्फेस चाहिँ अलिकति स्लाइड यानि कि यो तलपट्टि लच्केको यानि कि सर्केको जस्तो पनि बनाइएको छ। उताबाट त्यो फोहोरहरू निस्केर यसरी चाहिँ जाने गर्छ। र देख्न सक्नुहुन्छ यो बिरेहरूको लागि चाहिँ यसरी अलिकति यानि कि भालेहरूको लागि चाहिँ यो ठुलो बनाइएको छ भने त्यसै गरी माउहरूको लागि साइज चाहिँ एउटै हो। जस्तो लम्बाइ चाहिँ हजुरहरूले 6 फुट, यो चाहिँ 6 फुट र यसको चाहिँ यतापट्टिको चौडाइ चाहिँ हजुरहरूले चाहिँ 5 फुट भनेर देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ गेट छ, सामान्य एकदम सिम्पल कन्स्ट्रक्सन छ। तलपट्टिको स्लोप चाहिँ अलिकति तलपट्टि लर्केको छ र यहाँनिर यो ट्रेडिसनल किसिमबाट यतापट्टि पानी दिने र यतापट्टि दाना दिने यसरी बनाइएको छ। र यसरी मोटरबाट सफा गर्दाखेरि पनि सबै फोहोरहरू यताबाट चाहिँ उतापट्टि खाल्टोमा यानि कि पोखरीमा जाने सिस्टम बनाइएको छ। र यसरी देख्न सक्नुहुन्छ एउटा कोठा, दुईटा, तिनटा र चारवटा र पाँचवटा हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। 6, 7, 8, 9, 10, यो 10वटा जति कोठा यहाँ बनाइएको छ। यो 10वटा कोठा बनाउँदा करिब 4 लाख जति लगानी लाग्यो भनेर चाहिँ भन्नुभएको छ। र यही अनुसार हजुरले सिम्पल छ, एकदम सिम्पल कन्स्ट्रक्सन छ। तपाईँहरूले स्टार्टिङ गर्दाखेरि यसरी नै स्टार्ट पनि गर्न सक्नुहुन्छ अथवा यही लगानीमा अलिकति अरू भिडियो क्लिप्सहरू हेरेर पनि हजुरहरूले मोडर्नमा चाहिँ लान पनि सक्नुहुन्छ। यसरी चाहिँ यो फार्मको स्ट्रक्चर चाहिँ बनाइएको छ। यो फार्मबाट मैले हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एकदम सही ब्रिड, सही क्वालिटीको हजुरहरूले चाहिँ यो बङ्गुरहरू छनौट गर्नुहोस्। धेरै लगानीमा चाहिँ होइन कि थोरै यो संरचनामा चाहिँ थोरै लगानी लाउनुहोस्। र त्यसै गरी चाहिँ यो बङ्गुरहरूमा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि स्टार्टिङमा धेरै लगानी नलगाइकन यो संरचनामा चाहिँ थोरै लगानी लगाएर अनि त्यसपछि राम्रो राम्रो क्वालिटीको यसरी ब्रिडहरू हजुरहरूले चाहिँ जम्मा गरेर सुरु गर्न सक्नुहुन्छ। र सामान्य एउटा फार्मको नमुना हजुरहरूलाई एउटा मोडल मात्र दिएको हो। 10वटा कोठाहरू छ यो फार्ममा र मैले भनिसकेँ हजुरहरूलाई प्रत्येक कोठाको लम्बाइ र चौडाइ भनेको 6 फुट बाई 5 फुट, अगाडिपट्टि ढोका राखिएको छ, सिम्पल छ। र यसरी चाहिँ हजुरहरूले बङ्गुर सुरुमा चाहिँ सुरु गर्दाखेरि एकदम कम लगानीमा सुरु गर्दा यस्तो खाले मोडलबाट पनि बनाउन सक्नुहुन्छ। र माथिपट्टि टिनले छाएको छ, धेरै हाइट पनि छैन, धेरै मेटेरियल्सहरू पनि प्रयोग गरिएको छैन। र साँच्चीकै यो खोरको नमुना हजुरहरूलाई मन पर्यो भने, यानि कि मैले भनिरहेको छु यो पुरानो मोडलबाट बनाइएको, पुरानो डिजाइनबाट बनाइएको, यसबाट पनि तपाईँहरूले आइडिया लिन सक्नुहुन्छ। र यदि हजुरहरू मेरो च्यानल आशिष लामिछानेमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र त्यसै गरी फेसबुक पेज आशिष लामिछाने पनि फलो गर्न सक्नुहुन्छ। र यसै गरी सधैँभरि मैले किसानहरूलाई एकदम महत्त्वपूर्ण पर्ने, आवश्यक पर्ने सबै कृषि सम्बन्धी जानकारीहरू हजुरहरूलाई दिनेछु। र त्यसै गरी यो फार्म पनि बढाउने सोचमा हुनुहुन्छ हाम्रो बाजे। र अब आउने दिनमा यो फार्म बढिसकेपछि मैले यो फार्मको प्रोप्राइटरलाई फेरि हजुरहरू समक्ष ल्याउने।